यो हो हाम्रो चितवनको मेरो माइती चर्च। आज शनिबार हामी सङ्गतिमा आएको। सानो क्युट चर्च हाम्रो। जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह है, जय मसीह। हजुर, हामी त आइयो अब थोरै समयको लागि भयो। अस्ति 4 दिन भयो कि आज, अब एक हप्ताको लागि आइएको, भोलि त फेरि जाने हो। यस्तो छ, हस्याङ पस्याङ गर्दै सन्चै हुनुहुन्छ तपाईँहरू? मेरो यहाँ यसो चर्चलाई क्रिसमसको डेकोरेसन हो कि के थियो, बेलुन त पुरै। अनि बेलुन सुकेन अहिलेसम्म? बेलुन त अहिलेसम्म नसुकेको नि, राम्रै बसिरहेछ त। अनि अलिअलि सानो पनि नभएको भए पङ्खालाई धरी यति मजाले सजायो। अनि टिभी नै छ त आमा नि। अनि यहाँ वाइफाईहरू सबै आउँछ? ए बेला बेलामा यहाँ वचन पनि सुन्ने होला होइन, भजनहरू। ल है, यस्तो छ मेरो माइती चर्च। आउँदै हुनुहुन्छ सबैजना, धेरै छैनौँ हामी, 20-22 जना हुन्छौँ कि, कहिले त 15 जनाहरू। जय मसीह आन्टी, जय मसीह आन्टी। ल स्वागत छ, आउनुहोस्।
हामी आज परमेश्वरले फेरि हामीलाई छैटौँ दिनभरि शान्ति र सुरक्षामा राखेर आज सातौँ दिन विश्रामको दिन दिनुभयो। उहाँको महिमा प्रशंसा गर्नको लागि हामी सदाको झैँ हामी आजको दिन गाएर हामी उहाँको नामलाई उचाल्नेछौँ।
हाम्रो 3 जना क्वायरहरू।
तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा वृद्धि र प्रकाशको आत्मा देऊन्। आमेन।
आमेन।
हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर पिता, पिता पुत्र पवित्र आत्मा अतिरिक्त प्रभु येशू, तपाईँ परमेश्वरलाई हामी यस समय धन्यवाद दिन्छौँ प्रभु, किनभने तपाईँ धन्यवादको योग्य हुनुहुन्छ। महान अनि जीवित परमेश्वर पिता, जिउँदो प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर बुवा, किनभने तपाईँ परमेश्वरले हामीलाई आजको यो सुन्दर दिन दिनुभयो प्रभु येशू। कतिपय मानिसहरूले आजको दिनहरू देख्न पाएका छैनन्, तर तपाईँ परमेश्वरले आजको दिन, तपाईँ परमेश्वरले यो पवित्र दिन दिनुभयो प्रभु हाम्रो निम्ति प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर पिता, तपाईँ परमेश्वरले हामीलाई छैठौँ दिनभरि शान्ति र सुरक्षामा राखेर आज सातौँ दिन विश्रामको दिन दिनुभयो तपाईँको महिमा प्रशंसा गर्नको निम्ति प्रभु येशू तपाईँलाई धन्यवाद छ। महान परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु। हामी तपाईँका छोराछोरीले प्रभु आजको यो सुन्दर दिन सुनौलो बिहानीमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको सेवा सङ्गतिमा प्रभु तपाईँको भवनमा, यो पवित्र भवनमा तपाईँका छोराछोरीले प्रभु हामी जति पनि भेला भएका छौँ प्रभु, तपाईँ हामी प्रत्येकको साथमा अनि हृदयमा हुनुभएको प्रभु येशू, सुरुदेखि अन्तिमसम्म तपाईँले चलाउनु भएको प्रभु येशू, कुनै शैतान दुष्ट ल्याउने हरेक अल्म ल्याउने परीक्षा आदर येशूको नाममा हटाउनु भएको छ अनि तपाईँ परमेश्वर सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। हामी प्रत्येकको साथमा तपाईँ परमेश्वर हुनुहोस् परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। तपाईँले भन्नुभएको छ एक कि दुईजना मेरो नाममा भेला हो, म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ। त्यसै गरी तपाईँ परमेश्वरको उपस्थिति हुन सकेको छ भने तपाईँ हाम्रो माझमा हुनुहोस् प्रभु येशू। धन्यवाद छ परमेश्वर, सुरुदेखि अन्तिमसम्म गीत भजन करोसर गाउनमा, वचन सुन्न सुनाउनमा हरेक कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। धन्यवाद छ प्रभु, धन्यवाद दिँदै परमेश्वर सारा बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा।
आमेन।
हामी 427 नम्बरको भजन गाउनेछौँ।
जडिएको मन्दिरमा भरपुर भरिरहन्छु, र नजिक हुन चाहन्छु, भरपुर भरिरहन्छु, र नजिक हुन चाहन्छु। महान प्रभु अति उत्तम, दुर्गन्धले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छन् तपाईँलाई। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। हामी गौरव र गीति मारिएको थुमालाई अति। होसन्ना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। ढोग दण्डवत दृष्टि, प्रणव ढोग दण्डवत दृष्टि, ल्याउँछौ विजय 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 ईश्वरप्रति।
हुन्छ, हामी अब यो गीत भजनलाई हामी यत्तिकैमा राख्नेछौँ। हामी अब सबैजना उठ्नेछौँ। प्रशंसा भनेर माथि लेखेको छ। हामी सबैजना उठ्नेछौँ र बस्नेछौँ। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, बिरा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाँध र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। हुन्छ, हामी विश्वासको साथ पढ्नेछौँ। म विश्वास गर्दछु
गर्दछु एक परमेश्वर,
एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
अनि उहाँका एक्लै पुत्र
अनि उहाँको एक्लै पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
हुनुभयो, कन्या मरियमदेखि जन्मिनुभयो,
जसले पन्तियस पिलातसको
जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो,
अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
म विश्वास
म विश्वास गर्दछु।
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि,
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि,
शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
र अजम्बरी जीवनमाथि। आमेन।
आमेन।
हुन्छ, हामी 1 नम्बरको कोरस गाएर हामी परमेश्वरको नामलाई उचाल्नेछौँ। कोरस नम्बर 1 गाउनेछौँ हामी।
तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ देवहरूका देव परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ कति महान हुनुहुन्छ प्रभु येशू। आज तपाईँ परमेश्वर हाम्रो निम्ति यो पापी संसारमा आउनुभयो प्रभु येशू। कतिका कुटाइ, कतिका थुकाइ अनि कतिका चोटाइ तपाईँ परमेश्वरले सहनुभयो प्रभु येशू। आज हामी मर्नुपर्ने त्यो क्रुसमा तपाईँ मर्नुभयो परमेश्वर पिता। हो परमेश्वर पिता, आज हामीले बगाउनु पर्ने त्यो अनमोल रगत तपाईँ परमेश्वरले बगाउनुभयो प्रभु येशू। तपाईँलाई धन्यवाद छ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु येशू राजा। तपाईँ परमेश्वरले आज हाम्रो पापको निम्ति तपाईँको एकमात्र पुत्र त्यो गलगथाको पहाडमा तपाईँ परमेश्वरले बलिदान दिनुभयो प्रभु येशू। हो परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु येशू।
ज्यू प्रभुजी,
तपाईँ परमेश्वर आज हाम्रो पापको निम्ति तपाईँ परमेश्वर मर्नुहुने प्रभु येशू, तपाईँलाई धन्यवाद छ प्रभु।
ज्यू प्रभु,
फेरि तेस्रो दिनमा जीवित भएर तपाईँ यो पापी संसारमा आउनुभयो प्रभु येशू, ताकि यो संसारका मानिस कोही पनि नाश नहुन् भनेर प्रभु येशू तपाईँलाई धन्यवाद छ। हो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ महिमाको राजा हुनुहुन्छ अनि प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू।
ज्यू प्रभु, तपाईँलाई महिमा होस्।
हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद छ प्रभु, धन्यवाद।
तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु येशू। तपाईँ महिमा र प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ।
ज्यू,
येशू, तपाईँ मात्रै प्रशंसाको योग्य हुनुहुन्छ प्रभु, तपाईँ बाहेक कोही छैन प्रभु।
ज्यू,
हो परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ परमेश्वर पिता। आज हामीलाई परमेश्वरको हजारौँ हजारौँको बीचमा त तपाईँ परमेश्वरले छान्नुभयो अनि तपाईँको सन्तान हुने अधिकार दिनुभयो प्रभु येशू हामीलाई। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। महान परमेश्वर पिता, स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने प्रभु येशू, तपाईँलाई धन्यवाद छ। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। आज तपाईँका छोराछोरीले चलाएको स्तुति प्रशंसाले तपाईँ स्वर्गीय सिंहासनमा तपाईँ महिमित हुनुभएको होस् प्रभु येशू। तपाईँको नाम उचालिन सकेको होस् प्रभु येशू। तपाईँलाई धन्यवाद छ। हालेलुया प्रभु येशू। तपाईँलाई हामी यस समय सारा हृदयले धन्यवाद दिन्छौँ। आज तपाईँका छोराछोरीहरूले चढाएको स्तुति प्रशंसा तपाईँ ग्रहण गर्नुभएको होस् प्रभु येशू। हो परमेश्वर, तपाईँको नाम उचालिन सकेको होस् प्रभु येशू अनि तपाईँ महिमित हुनुभएको होस् प्रभु येशू।
ज्यू प्रभु,
धन्यवाद छ महान परमेश्वर पिता, तपाईँ परमेश्वरलाई म सारा हृदयले धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वरलाई तपाईँलाई धन्यवाद छ प्रभु येशू, धन्यवाद छ। जीवित अनि जिउँदो परमेश्वर, म तपाईँलाई सारा हृदयले धन्यवाद दिन्छौँ। हामी तपाईँका यतिका छोराछोरीहरूले दिएको स्तुति प्रशंसा तपाईँ ग्रहण गर्नुभएको होस्, तपाईँ लिनुभएको होस् प्रभु येशू।
ज्यू प्रभु।
धन्यवाद छ प्रभु, धन्यवाद दिई सारा स्तुति प्रशंसा चढाउँछु येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, तपाईँ सबैजना बस्न सक्नुहुन्छ।
मेरो बातीमा तेल दिनुहोस् प्रभु, तपाईँ आनन्दमा देव ज्योति। होसाना, होसाना, होसाना येशूको।
हालेलुया। सर्वशक्तिमान परमेश्वर बुवा, साँच्चै नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि तपाईँ अति पवित्र अनि पवित्र परमेश्वर हुनुहुँदछ। प्रभु, फेरि पनि हामी तपाईँको चरणमा आएका छौँ अनि प्रभु यो भेटी प्रभु हामीले तपाईँलाई प्रभु चढाएका छौँ। प्रभु साँच्चै नै हाम्रा कमाइहरूबाट, हाम्रा हरेक खेतीबालीबाट प्रभु साँच्चै नै प्रभु हाम्रो मेहनतबाट तपाईँले दिनुभएको हाम्रो यो हरेक शरीरको अङ्गबाट चलाएका कमाइहरूबाट प्रभु तपाईँलाई हामी दिएका छौँ। प्रभु यो भेटीमा प्रभु तपाईँको आशिष अनि अनुग्रह भएको होस्। प्रभु ठुला ठुला कामको निम्ति प्रभु खर्चिएको हुन सकोस्। प्रभु बिन्ती गर्दछु प्रभु साँच्चै नै हामी प्रत्येकलाई प्रभु तपाईँको आशिष अनुग्रह दिनुहोस् प्रभु।
साँच्चै नै तपाईँलाई हामीले हृदय खोलेर दिएका छौँ प्रभु। साँच्चै नै प्रभु, जसरी तपाईँले हामीलाई दिनुभएको छ प्रभु, हामीले पनि त्यसरी नै दिएका छौँ प्रभु। साँच्चै नै प्रभु, अझ तपाईँले आशिष दिनुहोस् प्रभु। एक एकलाई तपाईँले आशिष अनुग्रहमा राख्नुहोस् प्रभु। धन्यवाद भन्दछु प्रभु। सबै बिन्ती अनि प्रार्थना प्रभु माग्दछु हामीलाई माया गर्ने प्रभु यीशुको नाउँमा, आमेन।
हुन्छ, आदरणीय दिदीलाई
है, आज त केही नै है, मलाई यही मात्रै याद
धन्यवाद छ। हामीलाई यो दिन दिनुभयो फेरि। हुन्छ, आजको हामी भजन कोरस हामी यतिकैमा राखेर फेरि आज हामी शारीरिक भोजन त हामी खाएर आइसकेका छौँ। हामी आत्मिक भोजन खानको निम्ति हामी आदरणीय दिदीलाई, दिदीको आज वचन, आदरणीय दिदीलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, म पनि यहाँबाट छुट्नेछु। सबैजनालाई जय मसीह।
जय मसीह।
वचन लेखेको छैन, तैपनि परमेश्वरको इच्छा अनुसार जे मलाई प्रभुले वचन गर्नुभयो म त्यो चाहिँ तपाईँहरूको माझमा ल्याएको छु। वचन हामी हेर्नेछौँ। म त आँखा देख्दिनँ कि एकदम गाह्रो छ मलाई त। दुई इतिहास हेर्नेछौँ हामी। दुई इतिहास 7:14 हेर्नेछौँ। साँच्चै नै अनि पास्टर आमाले पनि धेरै जस्तो वचन यही ल्याउनुहुन्छ। अनि आज मलाई पनि धेरै मन परेको वचन चाहिँ यो हो। किन वचन हामीले चाहिँ सप्ताह सङ्गतिमा सुरुमा गर्दाखेरि चाहिँ हामीले त्यो व्याख्या गर्न चाहिँ सकेका थिएनौँ, अनि हामीले सुनेका मात्रै थियौँ। अनि यदि मेरै आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नै दुष्ट चालहरूबाट फर्कन्छ भने, यो चाहिँ वचन मलाई पनि एकदम मन पर्छ है, फर्कन्छ। तर तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पापहरू क्षमा पनि गर्नेछु र तिमीहरूका देशलाई म स्वस्थ पार्नेछु। आमेन। साँच्चै नै यो वचन धेरै गहिरो छ। अनि यो दाउद राजाले चाहिँ आफ्नो जुन जिम्मेवारी दिनुभएको थियो है, अनि त्यो जिम्मेवारी चाहिँ सोलोमन राजालाई नि यसरी नै आफ्नो छोराछोरीको लागि सिकाउँदै अनि परमेश्वरको नजिक हुँदै चेलाहरूलाई चाहिँ जुन विश्वास गरेर, भर्खर विश्वास गरेर ब्याकसाइड भएको छोराछोरीहरूलाई चाहिँ यो चाहिँ सन्तावनको वचन दिनुभएको थियो है। त्यसमा चाहिँ कोही नम्र भएर आफ्नो सबै चालहरू परमेश्वरको प्रेम चाहेर पनि फेरि ब्याकसाइड भएर आफ्नै संसारतिर लगिराखेको हुन्छन्। अनि त्यसबाट कसरी त परमेश्वरको वचनलाई हामी उ गर्ने त भनेर अनि दाउद राजाले चाहिँ सोलोमन राजालाई चाहिँ यसरी जिम्मेवारी दिँदै अनि परमेश्वरको सुसमाचार सन्देशहरू सुनाउँदै जानुभएको छ। त्यसैले भन्नुहुन्छ हरेक चेलाहरूले चाहिँ आफ्नो हरेक पापहरूलाई, आफ्नो हरेक चाल चलनहरूलाई नम्र पारेर फेरि पनि फर्कन्छ भने म के गर्नुहुन्छ, तिमीहरूको प्रार्थना चाहिँ सुन्नेछु भन्नुभएको छ। अनि तिमीहरूको देशलाई मात्रै नभइकन, हाम्रो परिवारलाई मात्रै नभइकन विश्वलाई नै परमेश्वरले के गर्नुहुन्छ, सुनाइहुन्छ। त्यो त हामी जस्तै सुकै जाति होस्, जस्तै सुकै देश विदेश होस् होइन, एउटा नम्र हुन चाहिँ हामी एकदम आवश्यक हुन पर्दछ। त्यस कारण चाहिँ जुनसुकै देशले पनि एउटा नम्रता भएर घुँडा टेक्छ, परमेश्वरको निम्ति घुँडा टेक्छ भने उसले जीवन पाउँदछ अनि आशिष पाउँदछ। उनीहरूको हरेक कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। अनि यो पद पनि मलाई अति पास्टर आमाले यही पद भन्नुभएको थियो, अनि मैले नि यही नै ल्याएँ। अनि यदि मेरो आफ्नै प्रजाले चाहिँ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजा है, परमेश्वरले हामीलाई नाउँ दिनुभएको छ, आफ्नो प्रिय छोराछोरी भन्नुभएको छ है, एकदम सुन्दरता भन्नुभएको छ, तैपनि परमेश्वरले हामीलाई यति माया प्रेम गरेर वास्ता गरेर हामीलाई प्रेम गर्नुभएको छ। अनि हामी परमेश्वरको प्रेमलाई चाहिँ कतिपय बुझेर परमेश्वरको नजिक हुन्छौँ, कतिजना चाहिँ नबुझेर चाहिँ ब्याकसाइड हुन्छन्। आज परमेश्वरको दिनलाई पनि मान्छेले महत्त्व दिएको छैनन् है। कतिजनाले चाहिँ हामीले महत्त्व दिन्छौँ, कतिजनाले चाहिँ महत्त्व दिएको छैन। अनि त्यस कारणले संसारको कुराले चाहिँ अल्मलाइरहेको हुन्छ, संसारकै कुराले जेलिरहेको हुन्छ। त्यस कारण चाहिँ उनीहरू के हुनुहुन्छ, फेरि ब्याकसाइड हुँदै जान्छन्। जति परमेश्वरको नजिक भयो त्यति नै हामी परमेश्वरमा नजिक हुँदै जान्छौँ। हामी परमेश्वरबाट टाढा टाढा भयौँ भने सत्तै सङ्गति पनि गर्न सकेनन् भने के हुन्छ त, एउटा पतन जस्तो भएर जाँदै जान्छ बिस्तारै बिस्तारै। त्यस कारण हाम्रो सकभर हामी यो सत्तै सङ्गति चाहिँ कसैले पनि नछुटाउन्। परमेश्वरको मान्छेको निम्ति हामी एक ठाउँमा भेला भएको होइन, हामी परमेश्वरको आदर इज्जत र सम्मान।
महिमा गर्नको निम्ति, परमेश्वरले गर्नुभएको कार्यको निम्ति प्रशंसा चढाउनको निम्ति है हामी एकसाथ भेला हुनेछौँ। त्यस कारण हामी परमेश्वरलाई महिमा भएको होस्। त्यहाँ चाहिँ हामीले चाहिँ यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु। साँच्चै नै हामी के गर्नु पर्दछ? पहिलो सुरुमा त नम्र हुनु पर्दो रहेछ अनि परमेश्वरलाई खोज्नुपर्छ। नम्र मात्रै भएर जिउ जिउ मात्रै झुकेर हुँदैन, परमेश्वरलाई खोज्नु पर्दछ। परमेश्वरलाई कसरी खोज्ने त है? हामी परमेश्वरको नजिक हुनको निम्ति हामी सङ्गतिमा बस्नु छ अनि परमेश्वरको नजिक हुनको निम्ति हामी परमेश्वरलाई आदर इज्जत र कार्य र गर्नुपर्दछ। त्यस कारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, मात्रै हामी परमेश्वरमा नजिक हुन्छौँ। कतिपय हामी अहिलेको जुन 40 दिन उपवास बस्नको निम्ति मैले अहिले सकिनँ है, पोहोर बसेको थिएँ, म धेरै बिमारी भएँ, तर अहिले चाहिँ मैले बस्न सकिनँ 40 दिन उपवास। त्यसमा हामी परमेश्वरबाट के हुन्छौँ त टाढिँदै टाढिँदै टाढिँदै, म पनि आफै आफैलाई पनि म लजिछु भन्दिनँ है, म पनि टाढिँदै टाढिँदै गएको, किनभने मैले पोहोर मात्रै बस्न सकेको थिएँ, अहिले धेरै भयो म बस्न सकिरहेको छैन। त्यस चाहिँ म पनि कतिपय चुकेको छु। त्यस कारण चाहिँ म परमेश्वरमा क्षमा माग्दछु, प्रभु म आफ्नै शरीरको कारणले गर्दा म बस्न सकिरहेको छैन भनेर अनि प्रार्थना सुन्नेछु र तिमीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ गर्नेछु है। परमेश्वरले आज हाम्रो एउटा घरको परिवारको विश्वासले है आज पुरा विश्वभरि देशलाई नै स्वस्थ अनि प्रभुले आशिष दिनुहुनेछ। अनि हामी एउटाको विश्वासले नि हाम्रो परिवार बाँच्दछ, किनकि प्रार्थना गर्यो हामी प्रत्येकको नाम काडी काडी हामीले प्रार्थना गर्छौँ। हाम्रो पास्टरले पनि प्रत्येक विश्वासीहरूको निम्ति नाम काडी काडी प्रार्थना गरिदिनुहुन्छ अनि मात्रै हाम्रो परिवारमा अनि हाम्रो विश्वासीहरूको जीवनमा आशिषित हुँदछ। त्यहाँ चाहिँ हामीले कसैले मण्डलीमा आएर मेरो लागि प्रार्थना गरिदिनु है भनेर हामीले सूचना दिन्छौँ नि, त्यो प्रार्थना परमेश्वरले सुनै भएको छ है। त्यस कारण चाहिँ हाम्रो परिवारमा आशिषित परिवार हुन सक्दछ। त्यस कारण चाहिँ हामी परमेश्वरलाई खोजेर हामी आफैमा नम्र भरेर हाम्रो दुष्ट चालहरू, नराम्रा सोच विचारहरू, नराम्रो घमण्ड कुराहरू, हामीले गरेको विभिन्न किसिमका एकाअर्कालाई झुटा कुराहरू, कतिपय हामीले छिनभरिको कार्यको निम्ति पनि हामी झुट बोलिदिन्छौँ है। अस्ति एकजनाले भनेको थियो पात पातमा झुट बोल्नुपर्छ, के अरे यस्तो ऊ के अरे देश नेपालबाट मान्छे विदेशमा लानको लागि अनि त्यो के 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 गर्नुपर्छ, त्यसको लागि पनि हरेक कुरोमा झुट बोल्नुपर्छ भन्दै सत्यता पनि त छ नि, राम्रै बाटो पनि त छ नि। परमेश्वरमा मैले भनेको राम्रै बोल, राम्रै काममा हिँड्यो भने झुट बोल्न आवश्यक छैन। त्यसमा चाहिँ परमेश्वरले बाटो देखाउनुहुन्छ, हरेक कुराको बाटो मार्ग हुन्छ। हामी मान्छेको एउटा बाटो हुन्छ अनि परमेश्वरमा लाखौँ करोडौँ बाटो हुन्छ। त्यसमा हामी परमेश्वरमा भरोसा गरेर हामी काम गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। त्यसमा हामी यो वचन यहीँ राखेर म फेरि हिब्रूको पुस्तक हेर्नेछौँ हामी। हिब्रू 10:25 पदमा यहीँ यसरी लेखिएको छ, कतिजनाको सङ्गति नजाने बानी पनि हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन त नजिक आइसकिरहेको छ, आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसको अरू कुनै बलिदान छैन। हामीले एकदम सिधा तरिकाले हामीले बुझेका छौँ है। हामी परमेश्वरको प्रेम चाहेर, परमेश्वरको अनुग्रहमा रहेर, परमेश्वरले हामीलाई अनुग्रह गरेर यति धेरै प्रेम चाहेका छौँ, यति धेरै माया पाएको छौँ। अनि यो गर्दा गर्दा हामीले परमेश्वरको प्रेमलाई चाख्दा चाख्दा पनि हामी ब्याक भयो भने अब पतन हुनुको लागि मात्रै हुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूले जाने जानेर पनि परमेश्वरको प्रेम चाही चाही पनि फेरि हामीले पछाडि हट्यौँ भने पतनको लागि मात्रै मार्ग छ। यहाँ परमेश्वरको वचनले सिधै भन्नुभएको छ है। हामी कतिपय सङ्गति पनि नगए पनि हामी के हुन्छौँ, पतनै हुन्छौँ। अनि परमेश्वरको प्रेमलाई चाहेर पनि हामी ब्याक भयौँ भने पतनै हुँदै जान्छौँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पनि पाप गऱ्यौँ भने पापको निम्ति अब उनको अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रत्यक्ष र विरोधीहरूलाई भस्म पार्ने आगो मात्रै हुनेछ। साँच्चै नै परमेश्वरको वचन यति गहिरो छ, यति प्रेमिलो छ। साँच्चै आज हामीले यो वचन सुन्यो भने आङ पनि जिरिङ्ग भएर आउँछ है। साँच्चै हामी परमेश्वरको प्रेमलाई चाहेर पनि कतिजनालाई ए भन्ने हुन्छ है, सङ्गतिमा नगए नि हुन्छ, ए आज त मेरो यस्तो छ, आज यतिको प्रब्लममा यहीँ धन्यवाद घरै बसेर पनि दिन सक्छु। कतिजनाको अल्छी व्यवहार पनि गर्दछन् है। अनि परमेश्वरको प्रेम पहिले चाखिसकेको छ, म ग्रहण गर्छु, म बप्तिस्मा लिन्छु, म यस्तो गर्छु भनेर हामीले परमेश्वरको प्रेम चाखिसकेको छौँ। अनि परमेश्वरलाई गर्नुभएको कार्य पनि हामी सफलता भएर हामी विजय भएका पनि हामीले आफै आफूले थाहा पाएका छौँ। तर पनि हामी फेरि ब्याक भयो भने परमेश्वरले भन्नुभएको छ, जानी जानी पनि हामीले त्यो पाप गऱ्यौँ भने पापको अब यहाँ चाहिँ केही छैन। परमेश्वरले हामीले एकचोटि त पश्चातापको हृदय दिनुभएको छ, क्षमा दिनुभएको छ है। हामीले अहिलेको पुस्तकमा हेऱ्यौँ भने पुरानो नियममा, अहिले नयाँ नियममा चाहिँ के भन्नुभएको छ भने तिमीहरूले जानी जानी पनि हामीले जानी जानी पनि परमेश्वरको प्रेम चाहेर पनि है हामीले त्यो नराम्रो काम गऱ्यौँ भने पापको यहाँ चाहिँ डरलाग्दो प्रत्यक्ष विरोधीहरूलाई भस्म पार्ने आगो मात्रै हुनेछ भन्नुभएको छ। अनि सिधै भन्नुभएको छ परमेश्वरले। हामीले यो व्याख्या गर्नु जरुरी पनि छैन। त्यस कारण चाहिँ हामी परमेश्वरलाई धन्यवाद दियौँ। अनि परमेश्वरको आज्ञाकारीमा रहेर हामी एउटा नम्रता साथमा बसेर परमेश्वरको प्रेममा रह्यौँ भने परमेश्वरले हामीलाई असल मार्ग, असल बाटो र असल चिजहरूमा चाहिँ हामीलाई डोराउनु हुनेछ। त्यस कारण चाहिँ हामी कतिजनाले जानेर पनि हामी टाढिएका हुन्छौँ, हामीले परमेश्वरलाई हल्का तरिकाले सोचेका हुन्छौँ अनि परमेश्वरको प्रेमलाई हामीले के चाहिँ वास्ता गर्दैनौँ। बाबुआमाले दिएको प्रेम जस्तै कि संसारीको बाबुआमाले दिएको जति प्रेम पनि हामीले सोच्दैनौँ। संसारीको बाबुआमाले त कतिपय हामीलाई कति कठोर व्यवहार गर्नुहुन्छ, मलाई नहेर्ने छोराछोरीलाई म केही पनि म दिँदिनँ भन्नुहुन्छ भने झन् परमेश्वर स्वर्गको परमेश्वरलाई चाहिँ हामी चाहिँ झन् हलुङ्गो सम्झेको हुन्छौँ। कतिजनाले चाहिँ है त्यही हल्का सपेर मान्छेहरू ब्याग भएका छन्। मान्छेले हल्का एकदम हल्का जस्तो सोचेका छन्। परमेश्वर पिता त हो नि, येशू ख्रिस्ट त हो नि, संसारमा आउनुभयो फेरि चर्च गयो भने त परमेश्वरको प्रेम पाइहालिन्छ है। अनि हाम्रो व्यवहार कस्तो भइरहेको छ, अनि हाम्रो घर परिवार कस्तो भइरहेको छ, हामीलाई कस्तो व्यवहार बेहोर्नु परिरहेको छ त्यो सोचेको छैन। हामीले फेरि ब्याग हुन्छौँ अनि फेरि पश्चातापको रीति राखेर आउँछौँ। परमेश्वरले भन्छ जानी जानी तिमीहरूले पाप गर्यौ भने पापको ज्वाला चाहिँ अब मृत्यु मात्रै हुनेछ, आगोको कुण्ड मात्रै हुनेछ, त्योभन्दा म केही गर्न सक्दैन भन्नुभएको छ। किनकि परमेश्वरले नजानेर पो अचानक बच्चाले नजानेर कोही गल्ती गर्यो भने पो उसलाई क्षमा दिने, जानी जानी त संसारको बाबुआमाले त दिँदैन भने है, अहिलेको कानुनमा त दिँदै दिँदैन भने झन् स्वर्गमा पिताले हामीलाई कहाँ गर्नुहुन्छ त। त्यस कारण हामीले जानेर कतिपय बुझेर हामीले काम गर्नुपर्दछ। हामी संसारको जस्तो होइन, हामी परमेश्वरको छोराछोरी भइसकेपछि हामीले एकदम होसियारी साथमा काम गरेर परमेश्वरमा नजिक भयौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ भनेको छ। अनि मोशाले व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूका गवाही पनि दयाविहीन हुनुपर्छ। अनि तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चने र आफूलाई पवित्र तुल्याएको कारणको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी काण्ड दण्डको योग्य ठहरिनेछ है। किनकि आज हामी बप्तिस्मा लिइसकेका छौँ, बप्तिस्मा लिइसकेर हामी प्रभु भोज खाइसकेका छौँ। अनि यो व्यवहारीमा पनि हामीले कतिजना हामीले चाल परमेश्वरको नियमअनुसार, परमेश्वरको आज्ञा अनुसारमा हामी चलेन भने यसमा पनि हामी दण्ड योग्यको हुन सक्छौँ। त्यसमा परमेश्वरले भन्नुहुन्छ तिमीहरूले रगत कतिजना परमेश्वरलाई हामी येशू ख्रीष्टलाई खुट्टा मुनि राखेर आफूलाई चाहिँ ठुलो सोचेर, आफ्नो विचारलाई ठुलो सोचेर चाहिँ मान्छे मै हुँ भन्छन्, घमण्ड गर्छन् है। कतिजना मान्छेहरूको पनि सम्पत्ति भयो भने कतिजना चाहिँ मै हुँ, मै ठुलो छु, म जस्तो धनी को छ र, मैले जस्तो कसले लाग्छ र, मैले जस्तो कसले खान्छ र, म जस्तो को हिँड्छ र, त्यस्तो सोच विचारले पनि कतिजनाले आज अहिले हाम्रो माझमा विश्वासीहरूको बिचमा त्यस्तै भइरहेछ। सानो मान्छेलाई अलिकति लाउन नसक्ने, खान नसक्ने, अलिकति लाराङ लुरुङ मान्छेलाई त मान्छे गर्न छोडिसके, विश्वासीले विश्वासीलाई गर्न छोडिसके छन्। अहिले अलि राम्रो लाउने, च्याट्ट क्रिम सिरिम लाएर च्याट्ट बन्यो भने उसको सिट छुट्टै भएको हुन्छ, अलि लाराङ लुरुङ गएको भयो भने उसको सिट छुट्टै भएको हुन्छ। हाम्रो विश्वासीको माझमा पनि यस्तै भइसकेको छ। त्यो के भने चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले हरेक दुखीलाई, हरेक गरिबलाई, हरेक नराम्रो चिजहरूलाई परमेश्वरले सम्हाल्नु भएको छ। आज हामी त्यो व्यवहार त्यागिसकेका छौँ। कतिजना विश्वासीहरूले पनि त्यो त्यागिसकेको छ। राम्रोलाई मात्रै खोज्छन् अहिले त। अलि पढेकोलाई, अलि जान्नेलाई, अलि बुझ्नेलाई मात्रै मान्छेले मान्छे गन्छन्, तर लाराङ लुरुङलाई त अझ त मान्छे गन्दैनन्। अहिले हाम्रो माझमा संसारमा पनि विश्वासीहरूको माझमा पनि यही भइसकेको छ। म कतिजनालाई हेर्छु अलि राम्रो चट्ट बन्यो भने अनि म्याडम म्याडम भन्छन् है, यहाँ बस्नुहोस्, आदर इज्जत गर्छन्। अलिकति लाराङ लुरुङ मान्छे केही नजानेर अझ फासाङ फुसाङ गरेर गयो भने त साँच्चै नै हाम्रो विश्वासीको माझमा पनि यस्तै व्यवहार छ। त्यसमा हामीले चाहिँ प्रभु येशू ख्रीष्टको जसरी हामीलाई घुँडाबाट सोर्नु भएको छ, हरेक दुःखको लडेको बेलामा हारेको जीवनलाई उतार्नु भएको थियो, त्यो सोच्नुपर्छ हामीले पनि। किनकि हामीले पनि लडेको थियौँ, हारेको थियौँ यो जीवन। त्यतिखेर प्रभु येशूले हामीलाई सहारा दिनुभएको थियो अनि हामी एकअर्कालाई पनि सहारा अनि लडेकोलाई उठाउन जानुपर्छ। नभए हामी परमेश्वरको आज्ञाकारी हुन सक्छौँ, नत्र भने हामी लडेको लडे यस्तै राम्रै मात्रै खोजेर राम्रै मात्रै हेर्न थाल्यो भने त हामी फेरि त्यही नै हो, पतनै भएर जान्छ। अनि जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। अनि ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरूसहित कठोर सङ्कटमा स्थिर रहेका थियो है। अनि त्यतिखेर हामीले चाहिँ यहाँ चाहिँ 31मा चाहिँ जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। यहाँ 31मा चाहिँ अनि ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरूका कष्टसहित कठोर सङ्कटमा स्थिर रहेका थियो। साँच्चै नै पहिला हामी कस्तो दुःखमा हामीले सहन नसक्ने संसारको व्यवहारहरूमा थिचो मिचोमा परेका थियौँ। अनि परमेश्वरले आज हामीलाई कति धेरै प्रेम गरेर वास्ता गरेर त्यो घुँडाबाट उठाउनु भएको छ। परमेश्वरले हामीलाई आदर इज्जत दिनुभएको छ, मेरो प्रिय छोराछोरी हो भन्नुभएको छ। त्यस आज हामीले पनि त्यही नै हामीले सिक्नुपर्दछ। साँच्चै नै परमेश्वरले हामीलाई धेरै कुरा सिक्नमा अझै बाँकी नै छ। हामी कति कुरा बाइबल पढ्छौँ तर हामीले कति कुरा बुझेको हुँदैनौँ है, सुन्छौँ अनि बुझ्दैनौँ, अनि देख्छौँ अनि चिन्दैनौँ भन्नुभएको जस्तै आज हामीले कति कुराहरू सिक्न बाँकी नै छ, बुझ्न बाँकी नै छ। परमेश्वरले हामीलाई सिकाउँदै अगाउँदै हामी चाहिँ अगाडि नै बढ्नु पर्दछ। त्यसमा चाहिँ हामी परमेश्वरमा कोही पनि जानेर ठुलो भएर हामी आएको हुँदैनौँ। परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो भने हामी ठुलो सिटमा पनि बस्न सक्छौँ है। परमेश्वरले हामीलाई अगुवाई गर्नु भएन भने हामी जतिसुकै पढेको भए पनि हामी ब्याकै हुन्छौँ, पछाडि नै अगुवाई हुन्छ। त्यस कारण चाहिँ हामी परमेश्वरलाई आदर इज्जत दियौँ। कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुट्दा पनि हर्षसाथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नो अझै उत्तम र सदा रहने सम्पत्ति छ। साँच्चै नै आज हामीले कति कुरो जानेको पनि छौँ, बुझेको पनि छौँ। अनि हामीलाई परीक्षा आउँदाखेरि हामी चाहिँ कसरी हामी सम्हालिनुपर्छ, अनि हाम्रो संसारको सम्पत्ति हामीले गुमाउनु पर्दाखेरि पनि कति कुरा हामीले जानेका छौँ है। अनि हामीले दुःखमा र कष्टमा आउँदाखेरि पनि हामीले जानेका छौँ, किनभने हामी संसारमा हुँदा जान्दैथ्यौँ, हामी रुन्थ्यौँ अनि बिलाउनु गर्थ्यौँ, मलाई यो दुःख पर्यो, मलाई यो कष्ट पर्यो, मैले यत्रो सम्पत्ति मैले गुमाउन पर्यो। लुटिदिँदा पनि हामी कति आपतमा मान्छेको दिमागै फुत्किसकेको हुन्छ। कोही बेला त सम्पत्ति अलिकति केही भयो भने पनि, तलमाथि भयो भने कहिले त हौसले ठामै छोडिसकेको हुन्छ। अनि परमेश्वरको वचनले हामीलाई सन्त्वना दिन्छ कि तिमीहरू सम्पत्ति हराउँदा पनि, आफ्नो सारा सम्पत्ति मन हराउँदा पनि तिमीहरूले सम्हालिन चाहिँ जानेको छौ भन्नुभयो। किनकि हामीहरू प्रार्थनाद्वारा यो संसारको सारा सम्पत्ति चाहिँ हाम्रो होइन, हामी त क्षणभरिको लागि मात्रै हो। हामी परमेश्वरको है भजनले भन्छ यो दुनियाँ मेरो घर होइन। हामी संसारमा 60-65 वर्ष बाँचुन्जेलसम्मको लागि हामीले चाहिँ सेलफेर गर्नको लागि मात्रै हो। तर हामी स्वर्गको घर चाहिँ, हाम्रो घर चाहिँ स्वर्गमा हुन्छ। त्यसो भने हामी स्वर्गको घरलाई खोज्ने हाम्रो बानी बसालौँ, परमेश्वरको डरमा रहौँ, परमेश्वरको भयमा रहौँ, परमेश्वरको आज्ञाकारीमा रहौँ, परमेश्वरकोमै नजिक बस्यौँ भने अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि यसै कारण आफ्नो यो भरोसा त्याग, त्यसै कारण आफ्नो यो भरोसा त्याग र जसमा ठुलो इनामको प्रतिफल छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। परमेश्वरको वचनले मैले व्याख्या गर्नै पर्ने, सिधा सिधै छ। त्यसको चाहिँ हामीले चाहिँ यसकारण आफ्नो भरोसा चाहिँ केमा राख्नेछौँ? हामी परमेश्वरमा राख्नु पर्दछ। अनि हामी हरेक व्यवहारहरूमा चाहिँ परमेश्वरमै भरोसा गर्नुपर्दछ। आज मैले 5 कट्ठा जग्गा लिएँ, त्यसमा फल फलेन भने के गर्ने त? म रोने कराउने, अनि त्यो घाटा भयो भने फेरि म आपद र विपद गर्दै आफ्नो दिमागलाई विभिन्न किसिमको टेन्सनले भने त्यो होइन। परमेश्वरको इच्छाले नै त्यो भएको हो, हाम्रो इच्छाले केही गर्नै गर्न सक्दैन। त्यस कारण परमेश्वरले अयुबले पनि भनेछ, तपाईँले दिनुभएको थियो अनि तपाईँले पनि लानुभयो है, कति आनन्दसित। आज हामीले त भन्न सक्छौँ? सक्दैन। हामी त यति केही भयो भने पनि हाम्रो त मन त छटपट्टि भइहाल्छ, हाम्रो मन त दिमागले त आउट भइहाल्छ, सहनै सक्दैन। सहन सक्ने त सामर्थ्य त परमेश्वरमै छ। त्यस कारण चाहिँ हामी परमेश्वरमै भरोसा गरौँ। परमेश्वरमा सबै कुरोको हाम्रो आनन्द शान्ति सब कुछ परमेश्वरमै आशा छ। त्यसमा हामी परमेश्वरमै स्वर्गको कुराहरूलाई खोज्नेछौँ। यसै कारण आफ्नो त्यो भरोसा त्याग, आफ्नो भरोसा त्याग भन्नुको अर्थ चाहिँ हामी आफूमा भएको कुराहरूलाई चाहिँ जुन हामीले सोच गर्छौँ नि, म यस्तो गर्छु, म यसरी कमाउँछु, म यसरी गर्छु, म अब यताबाट गयो भने यति कमाउँछु, अनि त्यताबाट गयो भने यति कमाउँछु, त्यो सोच विचार हामीले त्यागेर परमेश्वरको मार्गमा हिँड्यौँ भने अनि परमेश्वरले हामीलाई प्रतिफल गर्ने तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। अनि प्रतिफल गर्न खानका लागि, प्रतिफल पाउनका लागि हामीले चाहिँ के हुनुपर्छ? स्थिरमा रहनु पर्यो। अब स्थिरमा रहन सक्दै सक्दैन फेरि है, हामी स्थिर पनि रहन सकौँ, नम्र हुन पर्यो, अनि परमेश्वरको खोजी गर्न पर्यो, परमेश्वरमा नजिक भएर प्रार्थना गर्न पर्यो, परमेश्वरको प्रेमलाई चाखेर फेरि पनि हामी नराम्रो काम गर्नु भएन। अनि त्यही कुरामा हामीले परमेश्वरमा नजिक भएर काम गऱ्यौँ भने, परमेश्वरको आज्ञाकारीमा रह्यौँ भने अनन्तै परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ भनेको परमेश्वरको वचनले नि यही भन्दछ हामीलाई। अब अन्तिम समय छ 28 र 29 हेर्नेछु म। तर मेरो धार्मिकता जान चाहिँ विश्वासद्वारा नै बोल्नेछ र यदि ऊ पछि हट्छ भने त म उसको खुसी हुने छैन, म उसको खुसी हुने छैन। तर हामी पछि हटाउने र किन विनाश रहेछ, विनाश पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गर्ने बचाएकाहरूमध्येका हौँ। आमेन। साँच्चै नै आज यो वचनले हाम्रो जीवनमा धेरै आशिष दिनुभएको। साँच्चै नै आज हामी परमेश्वरको प्रेम पाएर परमेश्वरको नजिक भएर हामी के हो त? बचाइएका विश्वास योग्यका छोराछोरी हौँ। हामी चाहिँ विनाशमा जाने, हामी चाहिँ नराम्रो काम गर्ने चाहिँ होइनौँ है। त्यस कारण चाहिँ परमेश्वरले अन्तिम भन्नुभएको छ। तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गरौँ अनि बचाइनेहरूको माझ लिएर आउँ। किन हामी चाहिँ परमेश्वरको प्रेम चाखेर हामी बचाइएका छौँ। हामी आफू आफूमा एकदम परमेश्वरमा शक्ति पाएका छौँ, परमेश्वरमा नजिक भएका छौँ। अब चाहिँ हामी एकअर्कालाई बचाउने पनि सक्ने शक्ति सामर्थ्य हामीसँग ज्ञान छ, परमेश्वरले हामीलाई दिनुभएको छ होइन। त्यस कारण चाहिँ हामी परमेश्वरमा नजिक भएर परमेश्वरको विश्वास योग्यताको भएर हामी नजिक बस्यौँ भने परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुनेछ त? आशिष दिनुहुनेको छ। परमेश्वरको वचन यही 2 इतिहासको पनि त्यही 7:13 पद पनि त्यही भनेको छ। साँच्चै नै मेरो प्रजाले नम्र भएर मेरो निम्ति प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु भनेको छ। त्यस कारण आज हामीले चाहिँ नम्र हुन पर्यो, परमेश्वरमा नजिक हुन पर्यो। परमेश्वरमा सहायता पाउनका लागि हामी के गर्नुपर्छ त? आफूमा आफू चाहिँ सबै कुरा खोजी गर्न पर्यो। त्यस कारण परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। चाहे हामी बिमारी होस्, चाहे हाम्रो घरको खाँचो होस्, चाहे हाम्रो परिवारको खाँचो होस्, चाहे हाम्रो जुनसुकै परिस्थिति कुरा होस् है, हामीले खोजी गऱ्यौँ भने मात्रै परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। हुन्छ, यो वचनमा सुनाइको आशिष भएको होस्। म अन्तिम प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। जुन स्वर्ग र पृथ्वीको राजा मालिक तपाईँ परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनकि प्रभु तपाईँ परमेश्वरको वचनद्वारा आज हाम्रो जीवनलाई परिवर्तन ल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै परमेश्वर, आज तपाईँको निम्ति आज हामी आफ्नो छोराछोरीहरू प्रभु तपाईँ परमेश्वरको प्रेममा रहेर, प्रभु तपाईँको नजिक रहेर तपाईँ परमेश्वरमा भरोसा गर्ने छोराछोरी बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरको महिमा भएको होस्। जसरी प्रभु तपाईँ दाउद राजाले आफ्नो छोरा दासलाई प्रभु आज्ञाकारीमा सिकाउनु भयो झैँ आज हामीलाई सिकाउनुहोस् र तपाईँको नजिक हुन सक्ने शक्ति सामर्थ्य हामीलाई बनाउनुहोस् अनि प्रार्थना गर्नेछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँको हिब्रूको पुस्तकले भनेको छ, जानी जानी हामीले पाप गऱ्यौँ भने पापको ज्वाला मृत्यु छ अनि मृत्युमा आगोको कुण्ड छ प्रभु। साँच्चै नै प्रभु आज हाम्रो जीवनमा त्यो डरलाग्दो कुण्डहरूबाट हामी येशूको नाममा हटाउन चाहन्छौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो सोच विचारहरू, हाम्रो हरेक घमण्ड कुराहरू, हाम्रो लोभ लालच कुराहरू, हाम्रो झुटो बोली कुरा विचारहरू, नराम्रो सोचहरू, नराम्रो यस शैतानले ल्याउने बाधाहरू छ भने हामी नाश येशूको नाम इन्कार गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस्, पवित्र आत्माको शक्ति दिनुहोस्, ताकि तपाईँ परमेश्वरको एउटा असल छोराछोरी बन्न सकौँ भन्ने प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना चाहन्छु येशू प्रभुको नाममा, आमेन।
आमिन। आइया।
हुन्छ, अब हामी विषयहरू लिएर प्रार्थना चाहिँ हाम्रो पास्टर आमा दिनेछ।
सबैजना आरामै हुनुहुन्छ?
आमेन।
आमेन है। मेरो चाहिँ आज एकदमै स्वर बस्यो, बल गर्दा पनि कति भएन क्या, विशेष गरी। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि साँच्चै नै वचनले चाहिँ भन्छ, नम्र हो, आफ्नो दुष्ट चालहरूबाट फर्क है, अनि म तिमीहरूको प्रार्थना सुन्नेछ भनेर। यो साँच्चै नै हामी चाहिँ कतिचोटि फर्कनु गाह्रो हुन्छ है, आफ्नो चालहरूमै नै चलिबस्छ। अनि ईश्वरको राज चाहिँ खोज्नलाई के गर्छ त, ईश्वरको राज होइन, आफ्नै राज खोजेर चाहिँ अनि बसिबसेको हुन्छ। किन त यो कुरा आयो त भन्दा अहिले चाहिँ अब यो सङ्गतिको बेलाहरूमा है, सङ्गति कतिजनाहरूले यो समय होला कारणवश कतिजनाले दिनु सक्नु भएन, कतिजना चाहिँ त्यस्तै है। अनि जहाँ भए तापनि जे होस् परमेश्वरले सुरक्षा दिनुभएको होस्, त्यो जुनै ठाउँमा जसरी रहे तापनि है, अर्को दिनहरूमा चाहिँ सबैलाई आउने मन दिँदै दिनुभएको होस्। हुन्छ, सबै कुरा धन्यवाद भन्दछौँ है। फेरि पनि जय मसीह। र मेरो नानीहरू ज्वाइँ छोरी नाति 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 लामो यात्रामा यतिको समय, लामो समय हो है। यो समयमा चाहिँ परमेश्वरले त्यो रातिको बिचमा है कति 10-11 बजे आउँदै गर्दा पनि त्यो खोला नालाको बाटो, वन जङ्गलको बाटो है, बच्चाहरूको साथमा आउँदै गर्दा परमेश्वरले चाहिँ अघि पछि भएर सुरक्षा दिएर ल्याउनु भयो। एकदमै खुसी, एकदमै धन्यवाद म परमेश्वरलाई दिन चाहन्छु है। अनि साँच्चै नै त्यो समय है, यो भेटघाट हुने यो समय परमेश्वरले दिनुभयो हामीलाई, असल समय, सुन्दर समय। र पनि मण्डलीमा पनि सबैसँग भेट्ने यो मौका दिनुभयो अनि तपाईँहरूलाई पनि दिनुभयो। परमेश्वरलाई एकदम धन्यवाद छ यो समय है। हामी सबैजना नै स्वस्थ भएर धन्यवाद दिन पायौँ है एकसाथ भएर। अब यो माहौल चाहिँ यस्तै छ, जाडो गर्मीको भएको हुनाले चाहिँ परमेश्वर हुन्छ सबै कुरा जुटाउने चाहिँ। अनि अर्को कुरा है, त्यो यात्रामा सफल होस्, पुगेर महिमा गर्ने शक्ति दिनुभएको, सबै सुस्वास्थ्य भएर। अनि हालेलुया, जीवित अनि जिउँदो शक्तिशाली परमेश्वर बुवा, हामी तपाईँको चरणमा आउँदछौँ। अनि साँच्चै नै आज शरीर संसारमा भए तापनि हामीलाई क्षमा गर्नुहोस्। आज कति कुराहरू प्रभु हामीले जान अनजानमा गल्तीहरू गरी पठाउँछौँ र साँच्चै नै हामी नम्र भएर त्यो वचन अनुसार तपाईँबाट फर्किनलाई प्रभु, अनि साँच्चै नै कतिचोटि हामी आफ्नै व्यस्तता अनि हाम्रै यस्तै कारणले प्रभु हामी चाहिँ साँच्चै नै अगाडि बढ्नलाई गाह्रो छ प्रभु। अनि साँच्चै नै जान अनजानमा चाहिँ साँच्चै नै भुलहरू गल्ती गरी पठाउँछ प्रभु, क्षमा गर्नुहोस्। किनभने अनुग्रहको समय प्रभु यो समय, अनि तपाईँलाई धन्यवाद छ प्रभु, अनि धन्यको भन्दछौँ। आज साँच्चै नै हामी होचिनु पर्ने ठाउँमा तपाईँ परमेश्वर होचिनुभयो, हाम्रो लेखी नै तपाईँ आउनुभयो प्रभु। तपाईँको प्रेम कति अगाभ्य छ प्रभु, धन्यवाद अनि महिमा अनि प्रशंसा पनि हामी गरिसकेका छौँ। र यो समय प्रभु अनि साँच्चै नै तपाईँको चरणमा आइकन हामीले विविध विषयहरू अनि साँच्चै नै यशायाह 65:24 भन्छ, तिमीहरूले बिन्ती गर्दा गर्दै गर्नु अघि नै म सुन्नेछु, तिमीहरूलाई जवाब दिनेछु म भनेर तपाईँ बोल्नुभएको छ। साँच्चै नै 1:5 भन्छ, नचर्किदिनु हुने परमेश्वर। साँच्चै नै हामीलाई कति कुराहरूको अभाव छ, कति बेला प्रभु हामी हतार गरी पठाउँछौँ, हाम्रो दिमागहरूमा हामी आफै चल्छौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरलाई पछि राखी पठाउँछौँ अनि साँच्चै नै हामी आफै योजना बनाउँछौँ। अनि हितोपदेश 3:16-3 भन्छ, सबै योजनाहरू ममा सुम्पिदिए, तेरो योजनाहरू सफल हुनेछ। साँच्चै नै प्रभु आज चाहिँ हामी मानिस शरीर र संसारमा छौँ अनि त्यस कारणले हामी आफै योजना बनी पठाउँछौँ प्रभु। हामी त्यो वचनलाई थाहा हुँदा हुँदै प्रभु कतिपल्ट हामी उतार चढावमा आउँछौँ अनि आवेगमा आउँछौँ र साँच्चै नै हामीले चाहिँ गल्ती गरी पठाउँछौँ प्रभु। क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् हाम्रो हृदयहरूलाई। साँच्चै नै तपाईँमा लगाव लगाउने त्यो हृदय हामीलाई दिनुहोस्। तपाईँमा नै बोकाउने तिर्खाउने, तपाईँलाई देख्ने त्यो हृदय, त्यो तिर्सना हामीलाई दिनुहोस् प्रभु। म प्रार्थना गर्दछौँ, जसरी धनिकले खोलाको पानी तिर्खाए झैँ प्रभु हामीले तपाईँलाई तपाईँको वचनमा तिर्खाउने, तपाईँलाई खोज्ने त्यो हृदयहरू दिनुहोस् प्रभु। म प्रार्थना गर्दछौँ। आज कति कुराहरूले हामीलाई झेलिरहेको हुन्छ, विविध बाधाहरू आइरहेको हुन्छ प्रभु, हामीलाई क्षमा गर्नुहोस्, त्यो बन्धनहरूबाट हामीलाई छुटकारा गर्नुहोस् प्रभु। अनि म प्रार्थना गर्दछौँ, आज प्रार्थना गर्दछौँ प्रभु, तपाईँ जुटाउने, प्रेम गर्ने, वास्ता गर्ने तपाईँ हुनुहुन्छ प्रभु, धन्यवाद। यो समयहरूमा प्रभु हामीलाई कुनै पनि कुराले छुने छैन। अनि प्रभु तपाईँले चाहिँ हाम्रो मण्डली परिवारमाथि, हाम्रो परिवारहरूमाथि, हाम्रो छोरीज्वाइँको परिवारहरूमाथि, मेरो छोराबारीको परिवारमाथि, घर परिवार, हाम्रो मण्डली परिवारहरूको माथि, प्रत्येकको घर परिवारमाथि चाहिँ हात फुर्काउनुहोस्, आशीर्वाद दिनुहोस्। र हामी यो समय प्रभु हामीलाई कुनै पनि कुराले छुने छैन, अनिष्ट हुने छैन, दिनमा उडेर आउने बाढीले पनि यदि दुष्टले बाधाहरू ल्याउँछ भने येशूको नाममा हामी बन्द गर्दछौँ प्रभु। हामी यहाँबाट छुटेर जानेछौँ, जबसम्म पुग्दैन तबसम्म हामीलाई सहायता अनि सुरक्षा दिनुहोस्। फेरि हामी अर्को हप्ता एकजुट, एक मन, एकता भएर तपाईँलाई धन्यवाद दिनेछौँ यीशु प्रभुको नाउँमा।
आमेन।
परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यस अर्पण बप्टिस्ट चर्चमा सानोदेखि ठुलोसम्म प्रशस्त भइरहेको होस् यीशु राजाको नाउँमा।
आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हजुर,
छामा, यसको निम्ति नि प्रार्थना गरेर बाँडिदिनुहोस् न।
यो आउनुबाट अनि त्यो घर परिवार सबै सुस्वास्थ्य भएको होस्, हरेक बन्धनहरू छ भने पनि छुटकारा गर्नुहोस् र विशेष गरिकन हरेक कामहरू, हरेक अवस्थाहरूमा चाहिँ तपाईँ परमेश्वर हुनुहोस् भनेर आशीर्वाद दिनुहोस् परिवारमा प्रभु। तपाईँ परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहोस्। अनि हामी यो खाएर पनि तपाईँलाई धन्यवाद दिनेछौँ अनि पचाउने शक्तिहरू पनि दिनुहोस् प्रभु। धन्यवाद छ, धन्यको भन्दछौँ यीशु प्रभुको नाउँमा।
आमेन।